नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिका सन्दर्भमा रहेको पुस्तकलाई श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा हामी खण्ड 6 अर्थात् अध्याय 6 मा आइपुगेका छौँ। अध्याय 6 को विषय रहेको छ शास्त्रार्थमा सहभागिता र अखण्ड विजयी। शास्त्रार्थको पृष्ठभूमि। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। शास्त्र जोड अर्थ मिलेर संस्कृतको शास्त्रार्थ शब्द बनेको छ। शास्त्रार्थमा स्पष्ट नभएका, मतभेद भएका तथा विवादित विषयहरू मिलाएर सहमतिमा ल्याउने प्रयास गरिन्थ्यो। सम्बन्धित विषयका विशेषज्ञहरू बीच शास्त्रमा उल्लेखित मतहरूको व्याख्या तथा विश्लेषण गर्दै सही अर्थ लगाएर गरिने बौद्धिक छलफल तथा अन्तर्क्रियात्मक औपचारिक वाद-विवाद कार्यक्रमलाई प्राचीन समयमा शास्त्रार्थ भन्ने गरिन्थ्यो, जसमा तोकिएको विषयमाथि शास्त्रहरूमा उल्लेखित मतहरूको अर्थ लगाएर पुष्टि गर्ने प्रयास गरिन्थ्यो। शास्त्रार्थमा एक पक्षको हार र अर्को पक्षको जित हुन्थ्यो र जित्ने पक्षको मत तथा विचार सही मानेर उक्त मतलाई सैद्धान्तिक तथा व्यवहारिक मान्यता प्रदान गरेर समाजमा व्यवहारमा ल्याइन्थ्यो। सनातन दर्शनमा मतभेद, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। सनातन दर्शनको इतिहासमा अद्वैत वेदान्त दर्शनका प्रणेता आदिगुरु शङ्कराचार्य र मीमांसा दर्शनका महापण्डित मण्डन मिश्रबीच भएको शास्त्रार्थ र अजन्मा ब्रह्मचारिणी विदुषी गार्गी र महर्षि याज्ञवल्क्यबीच भएको शास्त्रार्थलाई विशेष मान्यता दिइँदै आइएको पाइन्छ, जसले सनातन दर्शनमा ब्रह्म र ब्रह्माण्डको वास्तविक सत्यको सन्दर्भमा महत्त्वपूर्ण विषयहरूमा ज्ञानको श्रृङ्खला थपेर सनातन दर्शनमा राम्ररी स्पष्ट नभएका तथा नबुझिएका, मतभेद भएका र विवादित विषयहरूलाई स्पष्ट पारेर आम रूपमा सामान्यीकरण गर्न अभूतपूर्व योगदान पुर्याएका थिए। आदिगुरु शङ्कराचार्य र महापण्डित मण्डन मिश्र दुवै सनातनी हुनुहुन्थ्यो र दुवैले सनातन वेद ग्रन्थको अध्ययन गर्नुभएका वेद अभ्यासी हुनुहुन्थ्यो। यसको बावजुद उहाँहरूबीच किन मतभेदको अवस्था बन्यो र किन 32 दिन लामो शास्त्रार्थ गर्नु पर्यो होला? सनातन दर्शनमा बार बार भइरहने मतभेदहरूका कारणबारे जानौँ। सनातन दर्शनमा आदिकालदेखि नै सनातन वेदलाई हर प्रकारले बुझ्ने र व्याख्या गर्ने प्रयासहरू हुँदै आइरहेका छन्। प्राचीन कालमा तत्कालीन वैज्ञानिक तथा हाम्रा पुर्खा ऋषिमुनिहरूले र पछिल्लो पिँढीमा युग पुरुषहरू, विकसित आत्मा अर्थात् चैतन्य चेतनाहरूले योग तथा ध्यान साधनाका विभिन्न प्रयोगात्मक अभ्यासहरू गरेर वेदको ज्ञान तथा मतलाई प्रामाणिक रूपमा बुझ्ने तथा बुझाउने प्रयास गर्दै आउनुभएको छ। यसै सन्दर्भमा जब जब दर्शनको विषय आउँछ, विशेष गरी यो ब्रह्माण्ड कसरी बन्यो, कहिले बन्यो, कसले बनायो, ब्रह्माण्ड कसरी चलिरहेको छ, जीव वनस्पति पदार्थको उत्पत्ति कसरी र किन भयो, जीवहरूमा मनुष्यको जाति उत्कृष्ट कसरी भयो र किन भयो आदि विषयहरूमा मूल प्रश्न तथा आम जिज्ञासाहरूको समाधान गर्ने क्रममा विभिन्न समयमा विभिन्न मत, दर्शन तथा विज्ञानहरू प्रतिपादन गरिँदै आइएका थिए र गरिँदै आइएका छन्। प्राचीन ऋषिमुनिहरूले यी प्रश्नहरूको समाधान सनातन वेद ग्रन्थमा खोज्ने प्रयास गर्नुभयो। यस क्रममा सनातन दर्शनमा सर्वप्रथम 6 प्रकारका मत तथा दर्शनहरू, धारणाहरू अस्तित्वमा आए, जसलाई सनातन षट्दर्शन भनिन्छ। यी सनातन षट्दर्शनहरूले आआफ्नो प्रकारले सनातन वेदको ज्ञानलाई मान्दछन् तथा अनुसरण गर्दछन्। यसै कारण यिनलाई आस्तिक दर्शन पनि भन्ने गरिन्छ। सांख्य, योग, न्याय, वैशेषिक, पूर्वमीमांसा, उत्तरमीमांसा अर्थात् वेदान्त षट्दर्शन हुन्। यी जोडी जोडीमा हिसाब गरिन्छन्। सांख्य, योग, न्याय, वैशेषिक, पूर्वमीमांसा र वेदान्त भनेर 6वटा छन्, तर दुई दुईवटाको जोडी जम्मा 3वटा। षट्दर्शनपछि सनातन अध्यात्मको इतिहासमा अरू दर्शनहरू पनि प्रतिपादन भए, जसले वेदको ज्ञान तथा मतमाथि प्रश्न खडा गरे। केही दर्शनले वेदलाई प्रामाणिक मानेका छन् भने केहीले प्रश्न खडा गर्ने दर्शनहरूले वेदको प्रामाणिकतामाथि खण्डन गर्दै प्रश्न उठाएका छन् र फरक प्रकारले एउटा तार्किक निष्कर्ष निकाल्ने प्रयास गरेका छन्।
षट्दर्शन मध्येमै मीमांसा दर्शनले वेदलाई प्रमाणको आवश्यकता छैन, यो स्वतः प्रामाणिक छ भन्ने मत पेश गरेको छ भने न्याय दर्शनले वेदको प्रामाणिकतामाथि प्रश्न उठाएको छ। सनातन दर्शनहरूबीच चलिरहेको यो निकै पुरानो मतभेद हो र अद्यावधिक चलिरहेकै छ, जबकि यी दुवै दर्शन सनातन वेदबाट नै निसृत भएका हुन्। पछिल्लो कालखण्डमा ईसापूर्व 500 मा प्रादुर्भाव भएका प्रमुख पूर्वीय सनातन बौद्ध दर्शन, जैन दर्शन, चार्वाक दर्शनहरूले वेदका विषय तथा यी विषयहरूको प्रामाणिकतामाथि ठाडो चुनौती दिएका थिए। वेदको मत तथा विषय नमानेका तथा अनुसरण नगरेका कारण यी तीन दर्शनलाई नास्तिक दर्शनको कोटीमा राखिएको छ। षट्दर्शन आस्तिक दर्शनको कोटीमा राखिएका छन् र तीनवटा दर्शनलाई नास्तिक दर्शनको कोटीमा राखिएका छन्। वेदमा रहेको विषय तथा ती विषयहरूको मूल्य मान्यताको अनुसरण गर्ने र नगर्ने आधारमा। त्यस्तै कर्मको सिद्धान्तको विषयमा पनि मीमांसा दर्शन र वेदान्त दर्शनबीच मतभेद रहेको छ। मीमांसा दर्शनले कर्म स्वयं नै शक्तिशाली छ, यसको फल दिन कुनै छुट्टै ईश्वर चाहिँदैन भन्छ, तर वेदान्त दर्शनले कर्म निर्जीव हुन्छ, कर्मले आफै फल उत्पन्न गर्न सक्दैन, तसर्थ ईश्वरको सत्ता चाहिन्छ भन्ने मत मान्दछ। मीमांसकहरू मान्दछन् कि यो जगत नित्य छ, तर वेदान्तीहरू यो जगत अनित्य छ, मिथ्या तथा भ्रम हो भन्ने मान्दछन्। वेदान्त दर्शनका अनुसार हामीले दैनिक हाम्रो जीवन र जगतमा जे देखिरहेका, भोगिरहेका तथा अनुभव गरिरहेका छौँ त्यो सबै माया हो, कल्पनाजनित छ, स्वप्नवत छ, परिवर्तनशील छ, नाशवान छ, असत्य छ, मिथ्या छ भन्छ। त्यस्तै ईश्वरको सत्ता तथा उपस्थिति, कर्मकाण्डका विषयहरू आदिमाथि पनि एक अर्को दर्शनका अलग अलग मतहरू रहेका छन्। मुख्यतया यिनै यिनै विषयहरूको सेरोफेरोमा जगद्गुरु आदि शङ्कराचार्य र महापण्डित मण्डन मिश्रबीच निकै लामो र अत्यन्तै प्रभावपूर्ण शास्त्रार्थ भएको थियो। अन्त्यमा शास्त्रार्थमा विजयी हुनुभएका आदिगुरु शङ्कराचार्यले नौवटै सनातन दर्शनमाथि माथि माथि तथा सतही रूपमा जे जति भिन्नता भए पनि, मतभेद भए पनि तथा वाद विवादहरू देखिएका भए पनि यी सबै दर्शनहरूको आत्यन्तिक लक्ष्य तथा उद्देश्य हरेक मनुष्यका सबै प्रकारका दुःखहरूको निवारण कसरी गर्न सकिन्छ, हरेक मनुष्य कसरी आफ्नो सांसारिक दुःखहरूबाट मुक्त हुन सक्छ र ऊ मोक्ष अर्थात् परम शान्ति र परम आनन्दमा कसरी स्थित हुन सक्छ भन्ने विषयको खोज नै हो भनेर आफ्ना प्रतिद्वन्द्वी महापण्डित मण्डन मिश्रका जिज्ञासाहरूलाई पूर्ण रूपमा शान्त गर्नुभएको थियो, नौवटै दर्शनका विषयमा अन्तर्विषयहरूको विश्लेषण गरेर। वर्तमान समयमा हाम्रो समाजमा पनि सनातनीहरूभित्रै यस्ता मतभेद तथा वादविवादहरू चलिरहेका देख्न सकिन्छ। यो सबै सनातन ग्रन्थहरूको पर्याप्त तथा गहिरो ज्ञानको अभावका कारणले भएको हो। तसर्थ हामी सबैले हाम्रा सनातन ग्रन्थहरूलाई बडो गर्वका साथ सबैमाझ प्रस्तुत गर्नुपर्छ र आफूले पनि यी ग्रन्थहरूबाट महत्त्वपूर्ण जीवन उपयोगी ज्ञान हासिल गर्न निष्ठापूर्वक अध्ययन गर्नुपर्छ, किनकि सनातन ग्रन्थहरू ब्रह्माण्डको अन्तिम सत्यसम्मको ज्ञानमा पुर्याउने महाग्रन्थ वेद तथा उपनिषदहरूबाट निसृत भएका भगवद्गीता, ब्रह्मसूत्र, योग वशिष्ठ, विवेक चूडामणि, पुराणहरू आदिका निचोड हुन्। भगवान शिव, भगवान राम, भगवान कृष्ण, आदिगुरु शङ्कराचार्य तथा पछिल्लो पिँढीका योगी तथा सन्तहरू सबैले विभिन्न माध्यमबाट हामीलाई सनातन दर्शनकै ज्ञान प्रदान गरिरहनु भएको हो। सनातन दर्शनलाई सिद्ध गुरुहरूको सानिध्यमा रहेर राम्ररी बुझेर पढेनौँ भने हामीलाई यी अत्यन्तै मूल्यवान तथा जीवनोपयोगी ज्ञानले भरिएका ग्रन्थहरूमा उल्लेखित ज्ञान र तिनको मूल्य मान्यता उपयोगिताबारे थाहा हुँदैन। यो अज्ञानताको परिणामस्वरूप हामी मेरो धर्म ठुलो, मेरो सम्प्रदाय ठुलो, मेरो पन्थ ठुलो, मेरो गुरु ठुलो जस्ता बेकारका मतभेद तथा वाद विवादका विषयहरूमा उल्झिरहन्छौँ, हिंसा मचाइरहन्छौँ र सधैँ समस्याग्रस्त जीवन जिएर विश्व समाजबाट पछाडि परिरहन्छौँ। प्रकृतिले प्रदान गरेको अलौकिक मनुष्य जीवनको महान लक्ष्य मोक्ष प्राप्तिबाट विमुख भइरहन्छौँ र जन्म र मृत्युको दुःखदायी चक्रमा चक्कर काटिरहन्छौँ।
हामी यी सनातन दर्शनहरूका ज्ञान यति मूल्यवान र जीवन उपयोगी छन् कि यी ज्ञानहरूको अनुसरणबाट हामी जीवनमा आइपर्ने सबै प्रकारका समस्या, चुनौती तथा दुःखहरूको समाधान गर्न सक्दछौँ, यदि सही ढङ्गले बुझेर ती ज्ञानहरूको अध्ययन र अनुसरण गर्यौँ भने। उदाहरणको लागि सनातन अध्यात्म विज्ञानको षट्दर्शन मध्येको एक अत्यन्तै महत्त्वपूर्ण विषय योग दर्शनलाई लिन सकिन्छ। योग साधनाका पूर्णतः वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूलाई दैनिक जीवनमा निष्ठापूर्वक सैद्धान्तिक तथा व्यावहारिक अभ्यास गर्नाले हरेक मनुष्य शारीरिक, मानसिक, भावनात्मक, आत्मिक तथा चेतनात्मक, आर्थिक, सामाजिक, राजनीतिक र नैतिक, पेसागत आदि तमाम प्रकारका समस्याहरूबाट, चुनौतीहरूबाट सहजै बाहिर निस्कन्छ र सन्तुलित तथा व्यवस्थित जीवनयापन गर्न सक्दछ। प्राचीन शिक्षा पद्धतिका प्रमुख चार स्तम्भहरू, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्राचीन सनातन ज्ञान तथा शिक्षा पद्धतिलाई प्रभावकारी र चुस्त बनाउनका लागि शिक्षाका प्रमुख चार स्तम्भहरू खडा गरिएका थिए: गुरुकुल, समिति, तपस्थली र शास्त्रार्थ। गुरुकुलको बारेमा जानौँ। वर्तमानको परिभाषा अनुसार गुरुकुलहरू परिमार्जित भएर स्कुल, कलेज तथा विश्वविद्यालयहरूमा परिणत तथा रूपान्तरण भएका छन्। गुरुकुलमा गुरु र शिष्य एकसाथ आवासीय रूपमा रहन्थे र सीमित गुरुले धेरै शिष्यहरूलाई शिक्षित गर्ने गर्थे र शिष्यहरूले गुरुको दैनिक जीवनयापनका काम तथा आवश्यकताहरू पुरा गर्न हर प्रकारका सेवा प्रदान गर्ने गर्थे। गुरुकुलमा धनाढ्य परिवारले चन्दा दान दिन तथा कुनै प्रकारको आर्थिक, सामाजिक तथा राजनीतिक प्रभाव पार्न पाइँदैनथ्यो। सबै शिष्यहरूका लागि समान नियम बनाइएको हुन्थ्यो, चाहे ऊ सामान्य परिवारबाट होस् अथवा धनाढ्य परिवारबाट होस् अथवा राजपरिवारको होस्, अनिवार्य रूपमा सबैले खानपानको आवश्यकता पुरा गर्न भिक्षा माग्नु पर्थ्यो, गौको सेवा गर्नु पर्थ्यो, घरधन्दाको कामहरू गर्नु पर्थ्यो, घाँस दाउरा गर्नु नै सबैले गर्नु नै पर्थ्यो। समान प्रकारको पहिरनहरू पनि लगाउनु पर्थ्यो, जुनसुकै वर्गको शिष्य भए पनि। समितिको बारेमा जानौँ। समितिलाई वर्तमानको परिभाषामा बैठक, सेमिनार, वर्कसप तथा वेबिनार, अनलाइन मिटिङ पनि भन्ने गरिन्छ। स्कुल गुरुकुलमा अध्ययनरत शिष्यहरूलाई कहिलेकाहीँ नयाँ विषयको ज्ञान प्रदान गर्ने उद्देश्यले समितिको आयोजना गरिन्थ्यो र टाढाबाट सम्बन्धित विषयका अनुभवी तथा विषय विशेषज्ञ व्यक्तिहरूलाई बोलाइन्थ्यो र उनीहरूले विशेष विषयको निश्चित शीर्षकमा शिष्यहरूलाई आफूले जानेको ज्ञान तथा तालिम प्रदान गर्ने गर्दथे तथा सिकाउँथे। तपस्थलीबारे जानौँ। तपस्थलीलाई वर्तमानको परिभाषामा अनुसन्धान केन्द्र अथवा रिसर्च सेन्टर भन्ने गरिन्छ। निजी सहसम्बन्ध, प्राइभेट कोलाबोरेसनमा कुनै विशेष विषयमाथि गहिरो तथा फराकिलो अध्ययन, अनुसन्धान तथा खोज गर्न सामूहिक जमघटका कार्यक्रमहरूको आयोजना गरिन्थ्यो र यसमा सहभागी हुन टाढा टाढादेखि धेरै खोज तथा अनुसन्धानकर्ताहरू एकै स्थानमा भेला भएर तोकिएको विषयमाथि गहन अध्ययन, खोज, अनुसन्धान र छलफल गर्ने गर्थे। शास्त्रार्थ। शास्त्रार्थलाई वर्तमानको परिभाषामा वादविवाद प्रतियोगिता तथा डिबेट कम्पिटिसन भन्ने गरिन्छ। जब सनातन दर्शन तथा धर्मशास्त्रहरूमा मतभेद हुन्थ्यो, विचार बाजिन्थ्यो तथा दुई पक्षबीच कुनै एक विषयमा असहमति तथा विवाद हुन्थ्यो, तब शास्त्रार्थको आयोजना गरिन्थ्यो, उक्त विषय सबै सामु स्पष्ट पार्नका लागि। तोकिएको विषय उप विभिन्न सान्दर्भिक शास्त्रहरूमा उल्लेख गरिएका ज्ञान, मत तथा तर्कहरू पेश गरेर एक पक्षले अर्को पक्षलाई सवालको जवाफ दिएर निर्णयकर्तालाई सन्तुष्ट पार्न सक्नु पर्थ्यो र दुईमध्ये एक पक्षको जित हुन्थ्यो। जसले जित्थ्यो उसको मत तथा विचार सही मानिन्थ्यो र त्यसैलाई नै आम मान्यता प्रदान गरेर समाजमा स्थापित तथा कायम गरिन्थ्यो। प्राचीन शिक्षा पद्धतिका यी चार प्रकारका आधार स्तम्भहरूले सनातन दर्शन तथा सनातन धर्मका ज्ञान विज्ञानहरूलाई सुदृढ तथा विकसित बनाएका थिए। यी चार आधार स्तम्भहरूको उद्देश्य तथा लक्ष्य पनि यही नै थियो कि सनातन दर्शनका ज्ञान विज्ञानहरूमा अझै स्पष्टता र निखारता आओस्।
सबैका लागि प्रभावकारी तथा उपयोगी र सहज बनोस्। समिति तथा सेमिनार र तपस्थली तथा कोलाबोरेसन परिमार्जित तथा परिवर्तित स्वरूपमा वर्तमान समयमा पनि आयोजित हुने गरेका छन्। तर गुरुकुल र शास्त्रार्थको अभ्यास लगभग लोप हुने अवस्थामा पुगिसकेका छन्। यद्यपि अहिलेको समयमा गुरुकुल र शास्त्रार्थका अभ्यासहरू केही मात्रामा हुन प्रारम्भ हुँदै गरेका छन्। शास्त्रार्थको आवश्यकता, यसको विषयभित्र प्रवेश गरौँ। सनातन दर्शनको इतिहासमा अद्वैत वेदान्त दर्शनका प्रणेता जगद्गुरु आदि शङ्कराचार्य र मीमांसा दर्शनका महापण्डित पण्डित मण्डन मिश्र बीच भएको 32 दिने लामो, कतै 17 दिन पनि भनिएको पाइन्छ, यसमा धेरै चाहिँ 32 दिन नै भनेको पाइन्छ। 32 दिन लामो चलेको शास्त्रार्थलाई विशेष महत्त्व प्रदान गरिएको छ, जसले लोपोन्मुख अवस्थामा रहेको सनातन दर्शनलाई पुनर्जीवित तथा महत्त्वपूर्ण योगदान तथा भूमिका निर्वाह गरेको छ। यो शास्त्रार्थले समाज कल्याणका धेरै कार्यहरूमा प्रभावशाली योगदान पुर्याएको थियो। सनातन दर्शनसँग सम्बन्धित धेरै महत्त्वपूर्ण र आवश्यक प्रश्न तथा जिज्ञासाहरूको जवाब दिएर सुस्पष्टताका साथ प्रदान गरेको थियो, पछिल्लो समय तथा नयाँ पिँढीहरूलाई समेत सान्दर्भिक हुने गरिकन। तत्कालीन समयमा काशी तथा काशी जस्तो सनातन धर्मको प्राचीन तपोभूमिमै अवैदिक मतहरूको बोलबाला तथा प्रसिद्धि र सनातन वैदिक धर्मको अत्यन्तै नाजुक अवस्था देखेर आदिगुरु शङ्कराचार्यलाई सामान्य प्रयासले मात्र सनातन वैदिक धर्मको यस्तो नाजुक अवस्थामा उल्लेख्य सुधार ल्याउन नसकिने बोध भयो र उहाँले यसका लागि आफ्नो अध्ययन, अध्यापन, लेखन, भाष्य रचना तथा शास्त्रार्थलाई अझै बढी फैलाएर लानुपर्ने आवश्यकता महसुस गर्नुभयो। बद्रीनाथको व्यास गुफामा 4 वर्ष निवास गरेर सनातन दर्शनका मूल 3 ग्रन्थहरू ब्रह्मसूत्र, भगवद्गीता र प्रमुख उपनिषदहरू अर्थात् प्रस्थानत्रयीमाथि आफ्नो दृष्टिकोणबाट प्रामाणिक भाष्यहरूको रचना गर्नुभयो र सबै प्रकारका सबै मतका दार्शनिक, विद्वान, विदुषी, पण्डित, महापण्डित गुरुहरूसँग हर प्रकारले शास्त्रार्थ गरेर सनातन धर्मका मूल्य मान्यता पुनर्स्थापित गर्न आफूलाई तयार गर्नुभयो, किनकि अवैदिक मतहरूको प्रादुर्भाव र विकास तथा विस्तार शिखरमा पुगिसकेको र सनातन धर्मको अवस्था अत्यन्तै खस्किएको अवस्थामा गहन तथा प्रभावशाली शास्त्रार्थहरूको आयोजना गरेर मात्र सनातन धर्मको प्रचार प्रसार, संरक्षण, संवर्धन र पुनरुत्थान गर्न सक्ने अवस्था टटकारो रूपमा देखिएको थियो। आफूलाई हर प्रकारका शास्त्रार्थहरूका लागि तयार पारेपछि आदिगुरु शङ्कराचार्य सनातन धर्मको प्रचार प्रसारमा तीव्रता दिन बद्रीनाथ क्षेत्रको समाजभित्र पस्नुभयो। बद्रीनाथमा उहाँ सर्वप्रथम देवालयको दर्शन गर्न जानुभयो र देवालय तथा मन्दिरमा देवताको विग्रह अथवा मूर्ति देख्नु भएन। सनातन धर्मप्रति पूर्वाग्रह तथा दुराग्रह भाव राख्ने अवैदिक उदण्ड सम्प्रदायहरूको वितण्डा तथा अराजकताका कारण नोक्सानीको भयले सुरक्षित राख्न विग्रहलाई अर्थात् मूर्तिलाई नारद कुण्डमा पानीमुनि लुकाएर राखिएको थियो। आदिगुरु शङ्कराचार्यले सनातन धर्मका सबै प्रकारका मूल्य मान्यताहरूलाई पुनर्स्थापित गर्न हिम्मत गरेर नारद कुण्डमा डुब्की लगाएर हातका औँला भाँचिएको अवस्थामा देवताको विग्रह बाहिर निकालेर देवालयमा पुनः प्रतिष्ठित गर्नुभयो र अवैदिक धर्मावलम्बीहरूलाई ठाडो चुनौती दिनुभयो। 16 वर्षको किशोर उमेरमै हर प्रकारका शास्त्रार्थहरू गर्न सक्षम भएपछि आदिगुरु शङ्कराचार्यलाई बद्रीनाथमा महर्षि वेदव्यासले दर्शन दिनुभयो र मेधावी शङ्कराचार्यलाई पुत्रको सम्बोधन गर्दै तिमीले अझै 16 वर्ष धरतीमा बिताउनु पर्नेछ। धेरै वैदिक तथा अवैदिक पण्डित महापण्डितहरूलाई शास्त्रार्थमा पराजित गरेर सनातन वैदिक धर्मको ध्वज फहराउनु पर्नेछ। यस कार्यलाई अघि बढाउन तिमीले महान कर्मकाण्डी कुमारिल भट्टलाई भेट्नु, उनीसँग शास्त्रार्थ गर्नु र उनीबाट आवश्यक सहयोग लिएर सनातन धर्मको प्रचार प्रसार र पुनरुत्थानको महाअभियानमा अगाडि बढ्नु भनेर सुझाव दिनुभयो। आदिगुरु शङ्कराचार्य महान कर्मकाण्डी कुमारिल भट्टलाई भेट्न प्रयाग जानुभयो र त्यहाँ उहाँले आफ्ना गुरुलाई शास्त्रार्थमा पराजित गरेको अपराधबोधले कुमारिल भट्ट आफैले आफैलाई अग्निदाह गरिरहनु भएको अवस्थामा देख्नुभयो र आधा शरीर जलेर भस्म भइसकेका भट्टले नै अर्का पूर्वमीमांसी मार्गी महापण्डित मण्डन मिश्रसँग शास्त्रार्थ गर्न सुझाउनुभयो। यस पश्चात आदिगुरु शङ्कराचार्यले सनातन धर्मको पुनरुत्थान गर्नका लागि शास्त्रार्थको सिलसिलामा जोडतोडले देशव्यापी रूपमा प्रारम्भ गर्नुभयो र सबैसँग जितेर अखण्ड विजयी रहनुभयो। मीमांसा मार्गी महापण्डित मण्डन मिश्र र उभया भारतीसँगको शास्त्रार्थ, यसको अन्तर्विषय बुझौँ। सनातन धर्म, सनातन दर्शन, वेदान्त, अद्वैत वेदान्त, दशनामी सम्प्रदायको प्रचार प्रसार, मठ मन्दिर, देवालय, गुरुकुल तथा पुस्तकालयहरूको जीर्णोद्धार तथा स्थापना गर्ने क्रममा आदिगुरु शङ्कराचार्यले देशभरिका धेरै विचारक, महापण्डित तथा दार्शनिकहरूको अत्यन्तै धेरै विरोध तथा अवरोध झेल्नु पर्यो। यी विरोधका आवाजहरू तथा अवरोधहरूलाई छिचोल्दै सनातन दर्शनको सन्दर्भमा खास गरी ब्रह्माण्डको अन्तिम सत्यको ज्ञान प्रदान गर्ने तथा अन्तिम ज्ञानसम्म पुर्याउने वेदान्त दर्शनका विषयहरूमा आफ्नो मत, विचार, तर्क तथा सिद्धान्तलाई शास्त्र सम्मत, मानवीय र व्यवहारिक छ भनेर पुष्टि गर्न आदिगुरु शङ्कराचार्यले निकै जटिल र महिनौ लामा लामा शास्त्रार्थहरू गर्नु पर्यो। भारतको मध्य प्रदेश बद्रीनाथ क्षेत्रमा मीमांसा मार्गी महापण्डित मण्डन मिश्रसँग शास्त्रार्थ नगरी सनातन वेदान्त दर्शनको प्रचार प्रसार तथा विस्तार गर्न कठिनाई हुने महसुस गरेर आदिगुरु शङ्कराचार्यले शास्त्रार्थमा आउन मण्डन मिश्रलाई निमन्त्रणा तथा चुनौती दिनुभएको थियो र मिश्रले पनि यो निमन्त्रणा तथा चुनौतीलाई सहर्ष स्वीकार गर्नुभएको थियो। निकै अघिदेखि नै शास्त्रार्थ गर्ने क्रममा आदिगुरु शङ्कराचार्यले आफ्नो बुद्धिमत्ताले सबै विचारक तथा श्रोताहरूलाई पटक पटक आश्चर्यचकित पार्दै आउनुभएको थियो। भारतको मध्य प्रदेशको नर्मदा नदीको मान्धता टापुमा पूर्व मीमांसा दर्शन मार्गी महापण्डित गृहस्थ आश्रममा रहेका मण्डन मिश्रसँग र उत्तर मीमांसा अर्थात् वेदान्त दर्शन मार्गी सन्यासी आदिगुरु शङ्कराचार्यको 32 दिन लामो अत्यन्तै प्रभावपूर्ण तथा महत्त्वपूर्ण शास्त्रार्थ भएको थियो। दुवै महापुरुष आफ्नो विधाका महाज्ञानी हुनुहुन्थ्यो। आदिगुरु शङ्कराचार्य र मण्डन मिश्र बीच भएको यो शास्त्रार्थ सनातन दर्शनको सबैभन्दा चर्चित र निकै उपलब्धिमूलक रहेको मानिन्छ। शास्त्रार्थको निर्णायक महान विदुषी मण्डन मिश्रकी धर्मपत्नी सरस्वती उभया भारतीलाई बनाइएको थियो। सुरुको हप्तामा शास्त्रार्थमा सामान्य विषयहरूमा बहस तथा छलफल भए पनि पछि वेदान्त दर्शनका गहनतम विषयहरूमा आआफ्नो अवधारणामा तथा मत माझामाझ भएको थियो। दिन लम्बिँदै जाँदा यो शास्त्रार्थको सूचना देशभरि फैलियो। सबैमा उत्सुकता जाग्यो र देशका कुना कुनाबाट धेरै विद्वान वर्गहरू दुई महाज्ञानी बीच भएको रोचक शास्त्रार्थबाट केही नयाँ विषयहरूबारे ज्ञान लिने उद्देश्यले त्यहाँ भेला हुन थाले। यस पश्चात आदिगुरु शङ्कराचार्यको प्रेरणा र उत्साह, जोस, हिम्मत अझै बढ्दै गयो र एकैपटक सबैतिरका विद्वानहरू समक्ष सनातन वेदान्त दर्शनको ज्ञानको प्रचार हुने भयो भनेर उत्साहित हुनुभएको थियो। अब शास्त्रार्थका सवालहरू ब्रह्माण्ड, ब्रह्म, ब्रह्मको स्वरूप, अव्यक्त, व्यक्त, निराकार, आकार, निर्गुण, गुण, जीव, वनस्पति, पदार्थहरूको सृष्टि, अहम ब्रह्मास्मि, तत्त्वमसि, ब्रह्म सत्यम जगत मिथ्या, जीव र ब्रह्म, कर्मको फल तथा कर्म सिद्धान्त, मनुष्यको मन र ब्रह्म, अन्न र ब्रह्म, पञ्चतत्व र पञ्चतत्वका कार्य र कारण, विभु, ब्रह्म र ब्रह्माण्डको कण कणमा उपस्थिति, प्रकृति र प्रकृतिका त्रिगुण, सनातन ग्रन्थहरू र ग्रन्थका ध्येयवाक्यहरू, षट्दर्शनका मूल विषयहरू, आत्मा, परमात्मा, अस्तित्व, पदार्थ, अणु, परमाणु, ऊर्जा, चेतना, इन्द्रियातीत, मनातीत, भावातीत, अनुभूति अतीत, अनुभूति, आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान, परमात्मा ज्ञान, श्रुति, कृति, योग, भोग, ध्यान, साधना, शङ्का, अनुमान, प्रमाण, द्वैत, अद्वैत जस्ता गहन विषयहरू र यसमाथिका दावी, खण्डन तथा प्रमाणिकतामा प्रवेश गर्यो। महापण्डित मण्डन मिश्रले अनेक प्रश्न तथा जिज्ञासाहरू राख्दै वेदान्त दर्शनको खण्डन गरिरहनुभयो र आदिगुरु शङ्कराचार्यले अनेक कोणबाट अति चातुर्यका साथ वेदान्त दर्शनका शास्त्र सम्मत भएर तर्कपूर्ण ढङ्गले सबै शास्त्रहरूमा उल्लेखित सान्दर्भिक विषयहरू उप उदाहरण र उपमाहरू सहित प्रस्तुत गर्दै मण्डन मिश्र लाई सबै प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिँदै वेदान्त दर्शनको शाश्वतता, गहनता र उच्चता प्रमाणित गरिरहनुभयो। आदिगुरु शङ्कराचार्यको शालीन शास्त्रार्थ शैली र विषय प्रस्तुत गर्ने विद्वतासँग मण्डन मिश्र मोहित हुनुभयो र यस पश्चात उहाँले प्रतिद्वन्द्वीको रूपमा नभई ज्ञानी, विद्वान, दार्शनिक तथा गुरु मानेर विभिन्न विषयहरूबारे उहाँबाट केही जान्ने उत्सुकता राखेर आदिगुरु शङ्कराचार्यको समक्ष सम्मान प्रकट गर्दै आनन्द भावले त्यसपछि अरू प्रकारका सवालहरू गर्न थाल्नुभयो। निरन्तर धेरै दिनसम्म चलेको शास्त्रार्थमा अन्त्यमा मण्डन मिश्र पराजित हुनुभयो र शास्त्रार्थको नियममा उल्लेखित शर्त अनुसार मिश्रले आदिगुरु शङ्कराचार्यलाई आफ्नो गुरु मान्नुभयो र सन्यास धारण गरेर घरबाट प्रस्थान गर्नुभयो। आफ्नो पति शास्त्रार्थमा पराजित भएपछि शास्त्रार्थकी निर्णायक उभया भारती स्वयंले आदिगुरु शङ्कराचार्यलाई आफूसँग शास्त्रार्थ गर्न आग्रह गर्नुभयो। अर्को शास्त्रार्थ गर्नुपर्ने कुरा शर्तमा उल्लेख थिएन, तैपनि आदिगुरु शङ्कराचार्य राजी हुनुभयो। तर उभया भारतीले सच्चा सन्यासीले विवाह गर्दैनन्। आदिगुरु सन्यासीलाई कामशास्त्र अथवा सम्भोग कलाका विषयहरू सोध्नुभयो जानी जानिकन। गृहस्थ आश्रम तथा दाम्पत्य जीवनको अनुभव नभएका सन्यासी आदिगुरु शङ्कराचार्य अवाक अथवा निशब्द हुनुभयो र उभया भारतीका जिज्ञासाहरूको जवाफ दिन सक्नु भएन। तर शङ्कराचार्यले हार मान्नु भएन, केही समय माग्नुभयो र यसबारे अध्ययन गरेर फेरि फर्केर आएर सबै सवालको जवाफ दिने बाचा गर्नुभयो र त्यहाँबाट आफ्नो बाचा पुरा गर्न उपयुक्त वातावरणको खोजीमा निस्कनुभयो। आदिगुरु शङ्कराचार्यले आफ्नो आत्मा अर्को मानिसको शरीरमा प्रवेश गराएर कामकला अर्थात् सम्भोग कलाका विषयहरूबारे विस्तृत अनुभव र ज्ञान लिएर सरस्वती उभया भारती समक्ष सबै सवालहरूको जवाफ दिन तयार भएर फर्केर आउनुभयो। तर उभया भारतीले अब आफूसँग शास्त्रार्थ गर्नु पर्दैन, मलाई थाहा छ, तपाईँ सबै कुरा जानेर थाहा पाएर कामकलाबारे सबै जान्नुहुन्छ, जानेर आउनुभएको छ भन्दै उहाँले भन्नुभयो। अनि उहाँको मेरो उद्देश्य यस्तो छ कि सबैले जीवनका सबै आयामहरूलाई जान्नु तथा अनुभव गर्नुपर्दछ भन्ने पवित्र भावले तपाईँलाई कामशास्त्रको प्रश्न सोधेर चुनौती दिएकी हुँ मैले। यसबारे तपाईँले जान्नुभयो, मेरो उद्देश्य पुरा भयो, तपाईँ शास्त्रार्थका अखण्ड विजयी हुनुहुन्छ, आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस् विद्वत वर्ग भनेर उभया भारतीले उहाँलाई विजयी घोषित गरेर आफूले हार मानेर यो शास्त्रार्थलाई यहीँ अन्त्य गर्नुभयो। मानव समाजमा वेदान्त दर्शनको अद्वैत स्वरूपको महत्त्वलाई स्थापित गर्न र सनातन दर्शनको प्रतिष्ठा बढाउन देशभरिका थुप्रै सरल तथा विकट भौगोलिक स्थानहरूमा गएर आदिगुरु शङ्कराचार्यले विभिन्न धर्म, सम्प्रदाय तथा समुदायहरूका वैदिक मत जान्ने आस्तिक कर्मकाण्डी, पाशुपत, कापाली, क्रकच, वाममार्गी, शैव, शाक्त, अघोरी, उग्रभैरव, नैयायिक, मीमांसक विषयका र अवैदिक तथा नास्तिक, बौद्ध, जैन, चार्वाक लगायत अन्य धर्म तथा मत मान्ने विद्वान, गुरु, पण्डित, योगी तथा उपासकहरू र सबै मतावलम्बीहरूलाई समेत शास्त्रार्थहरूमा पराजित गरेर अखण्ड विजयी रहनुभयो। सबै प्रकारका शास्त्रार्थहरूमा उच्च कोटिका मानिएका धेरै विचारक तथा दार्शनिकहरूलाई पराजित गरेर अखण्ड विजयी हुनुभएपछि शङ्कराचार्यलाई बिस्तारै गुरुको रूपमा मान्ने तथा गुरु स्वीकार गर्ने क्रम बढ्दै गयो। देशव्यापी रूपमा उहाँको शिष्य मण्डली विस्तार हुँदै गयो। झन्झन शास्त्रार्थहरूका नतिजाहरू हरूबाट प्राप्त भएका यस्ता सकारात्मक अवस्था तथा उपलब्धिहरूले सनातन धर्मको प्रचार प्रसार, संरक्षण, सम्वर्धन, प्रवर्धन र पुनरुत्थानको महाअभियानमा महत्त्वपूर्ण सहयोग मिल्दै गयो। सनातन धर्मको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनमा उल्लेख्य योगदान गर्नुभएको कारण उहाँलाई जगद्गुरु, आदिगुरुको उपाधिबाट सम्मान गरियो देशव्यापी रूपमा र उहाँ सनातन अध्यात्मको आकाशमा र विश्वव्यापी रूपमा यिनै उपाधि तथा पदवीले विख्यात हुनुभयो। कश्मीरका शैव दार्शनिक तथा तान्त्रिक अभिनव गुप्तसँग शास्त्रार्थ। यसको अन्तर्विषयमा प्रवेश गरौँ। बद्रीनाथबाट सुरु भएको शास्त्रार्थका चरणहरूलाई निरन्तरता दिँदै सनातन धर्मको प्रचार प्रसार गर्ने क्रममा प्रचार प्रसारको क्रमलाई तीव्रताका साथ अगाडि बढाउन आफ्नो शिष्य मण्डलीका साथमा आदिगुरु शङ्कराचार्य समाजका सबै वैदिक तथा अवैदिक दर्शनका विकृत मतहरूलाई पराजित गर्दै भारत देशका विभिन्न क्षेत्रहरूमा गएर आवश्यक शास्त्रार्थहरू गर्नुभयो र यही क्रममा तन्त्र विद्याको गढ मानिएको कामरूप देश प्रस्थान गर्नुभयो। शैव दार्शनिक तथा महान तान्त्रिक अभिनव गुप्त कामरूप देशका सबैभन्दा जान्ने, ठुला र प्रभावशाली तान्त्रिक थिए। वेदान्ती दार्शनिक, साहित्यकार तथा महान सङ्गीतज्ञ पनि थिए। उनले आदिगुरु शङ्कराचार्यको अद्वैत वेदान्त दर्शनको खण्डन गर्दै शक्ति भाष्य ग्रन्थ लेखेका थिए। अभिनव गुप्त र आदिगुरु शङ्कराचार्य बीच भएको शास्त्रार्थमा अद्वैत वेदान्त र तन्त्रका विषयहरू समावेश गरिएका थिए। कामरूप देश प्राचीन कालदेखि नै तान्त्रिक, अघोरी, वामाचारी, कौलचारी आदि साधकहरू तथा योगिनी साधकहरूको प्रभाव क्षेत्र रहँदै आएको थियो। आदिगुरु शङ्कराचार्यको समयमा कामरूप देशमा वज्रयानी बौद्ध तान्त्रिक सम्प्रदायहरू र सनातन वैदिक तान्त्रिक धर्मावलम्बीहरूको प्रभाव निकै उचाइमा थियो। तन्त्र पद्धति तथा तन्त्र साधना सनातन धर्मकै एक महत्त्वपूर्ण हिस्सा भए पनि आदिगुरु शङ्कराचार्यको समयसम्म आइपुग्दा तन्त्र विद्या तथा साधनामा निकै विकृति आइसकेको थियो र खराब उद्देश्य जस्तो कि आफ्नो निकृष्ट स्वार्थ सिद्ध गर्न, मोहनी लगाउन, अर्काको कुनै प्रकारको क्षति गराइदिन, मारण मन्त्र, भेदन मन्त्र मार्ने अभिप्रायले गर्न जस्ता सामान्यदेखि जघन्य अपराधजन्य उद्देश्यहरू पुरा गर्नका लागि अत्यधिक रूपमा दुरुपयोग गर्न थालिएको थियो, धन र सम्बन्धको उच्चतम चलखेल गरेर। तन्त्रको यस प्रकारको दुरुपयोग गरिएका कारण तत्कालीन समाज मानवीय, सामाजिक, आर्थिक रूपले भ्रष्ट भइसकेको थियो। त्यसैले आदिगुरु शङ्कराचार्य कामरूप प्रदेशको समाजको यो अप्ठ्यारो विकृति अवस्थालाई सुधार गर्न र सनातन दर्शन, वैदिक धर्म तथा मत स्थापना गर्ने उद्देश्यले त्यहाँ जानुभएको थियो। आदिगुरु शङ्कराचार्य कामरूप पुग्नु अगावै उहाँको विद्वता र उक्त क्षेत्रमा आउनुको उद्देश्यको चर्चा त्यहाँको तान्त्रिक समुदायमा पुगिसकेको थियो। कामरूप देशका राजाले विद्वान तथा लोकप्रिय गुरु आदि शङ्कराचार्यको खुब आदर सत्कार गरेर र बसोबास तथा खानपानको राम्रो व्यवस्था गरिदिए। त्यहाँ बसेर आदिगुरु शङ्कराचार्यले तन्त्र साधनाका सबै विद्वान, ज्ञानी, साधक, उपासकहरूलाई आफूसँग शास्त्रार्थ गर्न आउन खुल्ला निमन्त्रणा तथा चुनौती दिनुभयो। सुरु सुरुमा त केही तान्त्रिक विद्वानहरू आए शास्त्रार्थ गर्न, तर आदिगुरु शङ्कराचार्यको विद्वताको सामुन्ने कोही पनि तान्त्रिकहरू लामो समयसम्म टिक्न सकेनन्। तन्त्रको गढ रहेको कामरूप क्षेत्रका विख्यात तान्त्रिकहरू एउटा युवा गुरुसँगको शास्त्रार्थमा पराजित भएको लज्जास्पद घटना उनीहरूलाई सह्य भइरहेको थिएन। एउटा युवा सनातन दर्शन शास्त्री पराजित भइयो भने, शास्त्रीसँग पराजित भइयो भने कामरूप देशको महत्त्व घट्ने र लामो समयदेखि साधना गर्दै आएको आफ्नो तन्त्र ज्ञान तथा विद्याको बेइज्जत हुने भएले तान्त्रिकहरूले आफ्नै प्रकारले आदिगुरु शङ्कराचार्यसँग शास्त्रार्थ गर्ने र आफू विजय भएरै छाड्ने योजना बनाए र योजना अनुरूप उनीहरूले कामरूप देश र बाहिरका देशहरूमा समेत ख्याति कमाएका तन्त्र विद्याका सबैभन्दा जान्ने महान शैव मार्गी तान्त्रिक अभिनव गुप्तलाई सर्वसम्मतले चयन गरेर आदिगुरु शङ्कराचार्यसँग शास्त्रार्थ गर्न अगाडि सारे।
शास्त्रार्थ भयो, तर अभिनव गुप्त पनि आदिगुरु शङ्कराचार्यको सामुन्नेमा लामो समय टिक्न सकेनन्, पराजित भए। शास्त्रार्थको नियमअनुसार पराजित हुनेले विजयी हुनेलाई गुरु मानेर उसको शिष्य भएर गुरुकै धर्म तथा मत अँगाल्नुपर्ने हुनाले प्रौढ अभिनव गुप्त पनि युवा आदिगुरु शङ्कराचार्यको शिष्य बन्न तयार भए, तर उनले शिष्य बनेको अभिनय मात्र गरे र छलको बाटो अपनाएर पराजयको बदला लिने योजना बनाएर तन्त्र विद्याको सबैभन्दा खतरनाक प्रयोग मारण मन्त्र भेदन पुतला गाडिने गरेर आदिगुरु शङ्कराचार्यलाई मृत्युको मुखसम्म पुर्याए, शरीरको स्वास्थ्यमा धेरै कष्ट दिएका थिए। हामीले अध्याय 6 को अध्ययन सम्पन्न गरेका छौँ। धन्यवाद। हरि ओम। शिवोहम।